आगामी मङ्सिर 4 मा हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा तपाईँ कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 को 1बाट चाहिँ प्रदेश सभामा उम्मेदवारी दिनुभएको छ। नेकपा एमालेबाट तपाईँले टिकट पाइरहँदा तपाईँको उम्मेदवारी किन र केका लागि?
धन्यवाद। यहाँहरू सबैलाई नमस्ते। म वीर बहादुर थापा, नेपाल कम्युनिस्ट पार्टी एमाले को प्रदेश कमिटीको सचिवालय सदस्य पनि हो र अब हाम्रो पार्टीले मलाई चाहिँ कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को 1बाट उम्मेदवारको रूपमा अगाडि सारेको छ। अब मेरो उम्मेदवारी किन अथवा चाहिँ पार्टीहरूले एउटा उम्मेदवार किन बनाउँछ भन्ने कुरा त अब पार्टीले जे एजेन्डाहरू अगाडि सारेको छ त्यसलाई चाहिँ अब जनताको माझमा पुर्याउने र निर्वाचन जितिसकेपछि जे पार्टीको घोषणापत्र र हाम्रो खास गरेर विशेष गरेर त्यो क्षेत्रमा भएका समस्याहरूलाई हामीले उठान गर्ने र ती समस्याहरूलाई जनताको बिचमा उजागर गर्ने र जनताका ती समस्याहरूलाई हल गर्ने, मैले जित्दाखेरि मेरो उम्मेदवारीले चाहिँ ती कुरा चाहिँ प्रश्न हुन्छ। त्यसकारणले नेकपा एमाले जे अहिले राष्ट्रको सवालदेखि लिएर जे कुराहरू चाहिँ जनताको बिचमा उठाइराखेको छ त यो राष्ट्र निर्माणको निमित्त खास गरेर हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले हिजो प्रधानमन्त्री हुँदा, देशको प्रधानमन्त्री हुँदा जे सुखी नेपाली समृद्ध नेपालको जे नारा उठान गर्नुभएको छ अथवा यो एउटा सिङ्गो राष्ट्रको नारा बन्नुभएको छ र अब त्यो सुखी नेपाली समृद्ध नेपाल नारामा मात्र होइन, व्यवहारमा हामीले त्यसलाई चाहिँ उतार्ने र त्यो नाराभित्र धेरै कुराहरू छन्, त्यो नारालाई चाहिँ चरितार्थ गर्नका निमित्त मेरो चाहिँ उम्मेदवारी हो। र अब मलाई लाग्छ त्यो नाराले मात्र होइन, अब काम गरेर व्यवहारमा हामीले ती एजेन्डाहरूलाई, जे एजेन्डा हाम्रो पार्टीको केन्द्रीय घोषणापत्रमा आउनेछ, जे कुराहरू चाहिँ हाम्रो त्यो क्षेत्रमा खास गरेर लालझाडी र पुनर्वास क्षेत्रका दुईटा पालिका यो क्षेत्रमा रहेको छ र यो क्षेत्रका ती धेरै समस्याहरूलाई चाहिँ समाधान गर्नका निमित्त मेरो उम्मेदवारी हो। ती समस्याहरूमा जस्तो हामीले विगतदेखि उठाउँदै गर्दै आएका छौँ, एउटा मुख्य समस्याको रूपमा त हामीले राष्ट्रियताको कुरा, जहाँ चाहिँ हाम्रो सीमा मिचिएको छ र तपाईँलाई थाहा छ केही वर्ष अगाडि मात्र हामीले चाहिँ शहीद गोविन्द गौतम, हामीले हाम्रो एउटा होनहार युवालाई चाहिँ गुमाएका छौँ। भारतीय एसएफसीले चाहिँ गोली प्रहार गरेर उहाँको हत्या गरिएको थियो, जहाँ त्यो सीमा विवाद चाहिँ कसरी समाधान गर्न सकिन्छ पहिलो एजेन्डाको रूपमा हामीले त्यो क्षेत्रलाई चाहिँ लिएका छौँ र त्यो समस्यालाईमा हामी गम्भीर भएर, खास गरेर म गम्भीर भएर त्यो मुद्दामा चाहिँ अथवा सीमाको समस्या समाधान गर्ने दिशामा चाहिँ म अगाडि बढ्नेछु। एउटा त त्यसका निमित्त पनि मैले चाहिँ उम्मेदवारीको कुरा भयो। दोस्रो कुरा, त्यो क्षेत्र फेरि भूमिहीन सुकुम्बासीहरूको समस्या पनि त्यत्तिकै छ र विगतदेखि त्यो उठान हुँदै आएको छ, त्यो अहिलेसम्म पनि समाधान हुन सकिराखेको छैन। त्यसलाई पनि हामीले चाहिँ समाधान कसरी गर्न सकिन्छ र प्रदेश सभामा गएर प्रदेशको के अरे सरकारले कसरी समाधान गर्ने भन्ने विषयमा मैले त्यो संसदमा बोल्ने र त्यो संसदमा उठान गरेर त्यसको समाधानको दिशातिर हामी जानेछौँ, जानेका लागि पनि भयो। तेस्रो कुरा, अब हामीले यो क्षेत्र यति धेरै चाहिँ विकट जस्तो छ, जस्तो लालझाडी गाउँपालिका तपाईँले भूगोलका हिसाबले चारैतिरबाट खोलाहरूले चाहिँ घेरिराखेको ठुलो दोधा जस्तो एउटा नदी, जसले चाहिँ तपाईँको धन्न धन्न 43-44 किलोमिटर जति त्यसको दूरी लम्बाइ रहेको छ, त्यसलाई कसरी समाधान गर्ने? त्यो वर्षेनी बाढी आउने, यसपालिको बाढीले पनि त्यहाँको धनजनको थुप्रो क्षति चाहिँ तपाईँको खेतीपाती अहिलेसम्म उठाउन सकिएको छैन। त्यसलाई दोधा नदीलाई अब यो सधैँभरि समस्याको रूपमा होइन कि त्यहाँ दीर्घकालीन रूपमा चाहिँ एउटा गुरु योजना बनाएर तपाईँको बाँध बाँध्ने र तटबन्ध बाँध्ने र त्यसबाट जनताले कसरी लाभ लिने, अब त्यो समस्या होइन, अहिलेसम्म जे दुःख दिएको छ त्यसलाई अब जनताले त्यसबाट के लाभ लिन सक्ने भन्नेतिर पनि मैले सोचिराखेको छु र त्यसलाई समाधान गर्नका निमित्त पनि अब हाम्रो उम्मेदवारी अथवा हाम्रो पार्टीले चाहिँ त्यसलाई पहल गर्नेछ। तेस्रो कुरो, अब हामी फेरि यो इन्डियाको यो नेसनल के अरे दुधुवा नेसनल राष्ट्रिय निकुञ्ज जे बनेको छ त्यसबाट आउने जङ्गली हात्तीहरूको जुन आतङ्क रहेको छ त्यसलाई पनि हामीले कसरी चाहिँ तपाईँको व्यवस्थापन गर्ने र त्यो आसपासका जनताहरूलाई त्यसबाट कसरी बचाउने, हामी जस्तो लालझाडी गाउँपालिका पुनर्वास नगरपालिकाभित्र त्यो वर्षेनी क्षति हुने र त्यसले धनजनको क्षति अझ मानवीय क्षति पनि वर्षेनी हामीले बेहोरिरहेका छौँ, त्यसको समाधान हामी कसरी गर्ने भन्ने पनि हामीले त्यो चाहिँ के अरे हाम्रो पार्टीको एजेन्डा हुन्छ र हामीले त्यसलाई समाधान गर्नका लागि मैले त्यो विशेष त्यसका निमित्त पनि म यहाँ उभिनुपर्छ भनेर चाहिँ राखेको छ।
यति बेला जसरी वाम लोकतान्त्रिक गठबन्धन पार्टी पनि चुनावी मैदानमा छ, तपाईँको पार्टी यस क्षेत्रमा सिङ्गल तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। अब यसो भइरहँदा तपाईँलाई जनताले विश्वास गर्ने आधार के छ, के भन्नुहुन्छ?
अब पहिलो कुरो त हेर्नुहोस्, यो वाम लोकतान्त्रिक गठबन्धन भनेर जे उहाँहरूले बनाइराख्नु भएको छ यसलाई हामीले एउटा यस कोणबाट हेर्नु पऱ्यो कि म नेकपा एमालेको तर्फबाट उम्मेदवारको रूपमा आएको छु अथवा नेकपा एमाले राष्ट्रमा एकातिर छ र गठबन्धन एकातिर छ। उहाँहरू कमजोर पार्टीहरू मिलेर एउटा बलियो पार्टीसँग लड्न आउँदै हुनुहुन्छ। त्यस कारणले त्यो आफैमा त्यो गठबन्धन न पवित्र छ न त्यो देशको राष्ट्रको हितमा छ, त्यसले के गर्ने भन्ने कुरो चाहिँ देखाएकै छैन।
त्यस कारणले उहाँहरू खालि त्यो चाहिँ अब 5-6 महिनापछि अथवा चाहिँ वर्ष वर्षमा चाहिँ कसरी प्रधानमन्त्री शेरबहादुरजी हुने कि प्रचण्डजी हुने भन्ने कुराले चाहिँ उहाँहरू त्यो गठबन्धन त्यसका निमित्त छ, देश र राष्ट्रका लागि छैन। त्यस कारणले त्यो गठबन्धन आफैमा कमजोर छ, हाम्रो पार्टी बलियो छ। देशभरिको पछिल्लो मतलाई हेर्नुभयो भने लोकप्रिय मत चाहिँ नेकपा एमालेमा छ। अब दोस्रो कुरो, एउटा पहिलो कुरो त गठबन्धनले हामीसँग खासै कम्पिटिसन गर्न सक्ने स्थिति नै म देख्दिनँ, एक। दोस्रो, अब मैले उहाँहरूसँग कसरी गर्ने जित्ने भन्ने चाहिँ के हो अथवा चाहिँ मेरो आधार के हो भन्दा पहिलो कुरो त म मेरो राजनीतिक जीवन मलाई लाग्छ आज धन्न धन्न 30 वर्ष जति भएछ म यो के अरे वामपन्थी आन्दोलनमा अथवा हिजो म चाहिँ विद्यार्थी आन्दोलनदेखि 48 सालको विद्यार्थीको चाहिँ अखिल क्रान्तिकारीको चाहिँ म संस्थापक अध्यक्ष हो कञ्चनपुर जिल्लाको। त्यहाँदेखि निरन्तर रूपमा चाहिँ म यहाँसम्म नेपालमा गणतन्त्र स्थापना गर्नका लागि खास गरेर राजाको व्यवस्था अन्त्य गर्नका निमित्त मेरो सङ्घर्ष मलाई लाग्छ यो क्षेत्रका जनताहरूले आम रूपमा बुझ्नुभएको छ, त्यसलाई देख्नुभएको छ। मैले देखिने गरी त्यो आन्दोलनमा मेरो सहभागिता छ र मैले तपाईँलाई थाहा छ म जेल दुई दुईचोटि जेल परेको छु, जेल ब्रेक गरेर बाहिर आएको छु। त्यो के का निमित्त भन्दा यो राजाको व्यवस्थालाई अन्त्य गर्ने अथवा जुन सामन्ती व्यवस्था भन्यौँ हामीले, जुन पञ्चायती काल थियो त्यसको अन्त्यका निमित्त लडेको एउटा सिपाही हुँ म। र अब त्यो चरणमा हिजो मान जनयुद्धले जे जे चिजहरू हामीले प्राप्त गरेका छौँ यो राष्ट्रलाई बचाउनका लागि, जहाँ हामी ऐतिहासिक जनआन्दोलन मार्फत हामीले नेपालमा गणतन्त्र जो स्थापना गरेका छौँ, त्यस कारणले पनि मेरो यो समाजका निमित्त, यो क्षेत्रका निमित्त, यो राष्ट्रका निमित्तको एउटा योगदान मेरो त्यहाँ छँदैछ। अब दोस्रो कुरा, अब मसँग प्रतिस्पर्धी रूपमा आउने साथीहरूको पनि यहाँको जनताले मूल्याङ्कन गरेकै छ र मैले विगतमा गरेका कामहरू जे म पार्टीको एउटा मूल मुख्य भएर अथवा चाहिँ हिजो नेकपा माओवादी केन्द्रमा चाहिँ लामो समयसम्म म धेरै चरणसम्म जिल्लाको अध्यक्ष भएर चलाएको छु। त्यसपछि नेकपा हुँदा पनि म चाहिँ त्यो जिल्लाको अध्यक्ष भएको छु र पछिल्लोचोटि यो विभाजनपछि पनि नेकपा एमालेको कञ्चनपुर जिल्लाको अध्यक्षको रूपमा मैले यहाँको पार्टी निर्माणदेखि लिएर जनताका धेरै समस्याहरूसँग चाहिँ म एकदम नजिकबाट म चाहिँ अवगत गर्नु के अरे म जानकार छु र त्यसमा म निरन्तर रूपमा चाहिँ ती आवाजहरूलाई उठाइराखेको छु। तर कुरो के हो भने पार्टीबाट गर्ने आन्दोलन र एउटा राजकीय पदमा गएर गर्ने आन्दोलन अथवा त्यो सम्बोधन गर्ने कुरा भिन्न हुँदो रहेछ। त्यस कारणले बाहिरबाट त थुप्रै कामहरू गरेको छु। अब म त्यो ठाउँमा पुग्यो भने मैले जे गर्न खोजिरहेको छु आजसम्म मेरो जीवनमा जे मैले त्याग तपस्या बलिदान गरेको छु त्यो जनतालाई चाहिँ केही न केही यहाँ चाहिँ गर्नुपर्छ अथवा यो ठाउँको समृद्धि गर्नुपर्छ, विकास गर्नुपर्छ। जो सर्वहारा वर्ग छ भन्यौँ हामीले, जुन वर्गका लागि हामी लडेका छौँ त्यो वर्गलाई हामीले कसरी माथि उठाउने भन्नेमा चाहिँ अब प्रदेश सभामा गएर मैले त्यो चाहिँ देखाउन चाहन्छु। त्यो चाहिँ ममा त्यो क्षमता छ र त्यो चाहिँ म गर्न सक्छु भन्ने मलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि अब यी धेरै मैले गरेका विगतका कामहरूले को मूल्याङ्कन जनताले गर्नुहुनेछ। म सबैको साझा टाइपको अहिले तपाईँ हेर्नुभयो भने मेरो क्षेत्रमा वीर बहादुर थापा सिङ्गल नेकपा एमालेको मात्र उम्मेदवार होइन कि आजको दिनमा गठबन्धन जुन तरिकाले आएको छ र अब गठबन्धनको विकल्प चाहिँ वीर बहादुर थापा हो भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ व्यापक रूपमा जनताको बिचमा, त्यहाँ चाहिँ बुझ्ने बुद्धिजीवीहरूको बिचमा, युवा साथीहरूको बिचमा, खास गरेर जो हिजोको सङ्घर्षबाट मैले धेरै समुदायसँग त्यहाँको वर्गसँग जुन मेरो सम्बन्ध छ त्यसका आधारमा पनि यसपालिको चुनाव वीर बहादुर थापाले चाहिँ जित्छ। यसमा कुनै शङ्का मान्नुपर्ने अथवा चाहिँ अर्कोतिर मोडिनुपर्ने केही पनि देख्दिनँ र त्यो गर्न सक्ने अथवा मलाई दिएको जनताले दिएको जिम्मेवारीलाई पुरा गर्ने र त्यो क्षेत्रको समृद्धका निमित्त त्यो क्षेत्रमा रहेका दलित, आदिवासी, जनजाति, मधेसी अथवा जे जे छ उहाँहरू जो राज्यको मूलधारबाट पछाडि छ उहाँहरूलाई सम्बोधन गर्ने, उहाँहरूका पक्षमा बोल्ने निरन्तर रूपमा चाहिँ आवाज मैले उठाएको छु, त्यो म चाहिँ गर्छु। त्यस कारणले त्यहाँको जनताले मलाई चाहिँ यसपालि चाहिँ विजय गराउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँ यस क्षेत्रका समस्यासँग परिचित हुनुहुन्छ।
हजुर।
अब चाहिँ कञ्चनपुर क्षेत्र नम्बर 1 को 1बाट चाहिँ तपाईँले उम्मेदवारी दिइरहँदा पुनर्वास र लालझाडीका विशेष त मुख्य समस्याहरू के के देख्नु भएको छ?
अब अहिले खास गरेर हामीले पुनर्वास र लालझाडीमा विगतदेखि पनि हामी देख्दै आएका छौँ कि यो राज्यको अथवा कञ्चनपुर जिल्लाको अत्यन्तै चाहिँ पछाडि क्षेत्र अथवा चाहिँ दुर्गम क्षेत्रको रूपमा सदरमुकामबाट हामी धन्न 80 किलोमिटर टाढा पुनर्वासमा रहेका छौँ र अब लालझाडी त यति धेरै जस्तो विकट जस्तो देखिन्छ कि तपाईँको कुनै ठाउँबाट पनि जोडिने अहिलेसम्म पूर्वाधारहरू जस्तो हामी चाहिँ छिटो त्यहाँ पुग्न सक्ने त्यो खालको स्थिति बनिसकेको छैन। पहिलो कुरो त सडक पूर्वाधार नै हाम्रो अहिले मुख्य, जस्तो लालझाडीको हकमा आउँदा सडक पूर्वाधारले जोड्ने, कृषि सडकहरूलाई जोड्ने कुरा चाहिँ प्रमुख भएर आएको छ। अब यता पुनर्वास अहिले हुलाकी सडकले एक ढङ्गले धनगढीसँग जोडिएको छ र हामी राजमार्गसँग जोडिने पुनर्वास हुँदै बेलौरी कलुवापुर सडकसम्म चाहिँ हामी यसरी चाहिँ जोडिनु परिरहेको छ। त्यस कारणले सडक पूर्वाधार नै अहिले एउटा प्रमुख समस्याको रूपमा रहेको छ। त्यसलाई अझ व्यवस्थित बनाउने, त्यसलाई अझ उच्च के अरे त्यसको चाहिँ स्तर उन्नति गर्ने कुरा चाहिँ हुन्छ। त्यो सँगसँगै यो क्षेत्र फेरि कृषिमा आधारित क्षेत्र हो। यो कृषिमा आधारित क्षेत्र भएको हुनाले अब अहिलेसम्मको जे स्थितिबाट चाहिँ उहाँहरूले कृषि पेसा गरिराख्नु भएको छ त्यसलाई व्यावसायीकरण गर्ने र खास गरेर किसानलाई विद्युतीय सिँचाइतिर हामीले कसरी अग्रसर गराउने, उहाँहरूलाई कसरी त्यो राहत दिने र त्यो पहुँच पुर्याउने भन्ने कुरा समस्याको रूपमा आएको छ। अब अहिलेको विद्युतले अहिलेको यहाँ हाम्रो यहाँ भएको सबस्टेसनले यो क्षेत्रमा बाँड्ने जो विद्युत जुली छ त्यसले पुगिरहेको छैन, कृषि क्षेत्रको लागि पुगिरहेको छैन। त्यसो भएर हामीले पुनर्वासमा नै एउटा सबस्टेसन त्यो 32 केभीको चाहिँ त्यो कुरा अगाडिदेखि चलेको छ, त्यो सम्भवतः हामी यसपालि त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर लागिरहेको छ। विद्युतलाई चाहिँ विस्तार गर्ने, त्यसको क्षमतालाई चाहिँ अभिवृद्धि गर्ने र त्यसलाई चाहिँ किसानको लागि चाहिँ विद्युतीकरण गरेर के अरे कृषिमा चाहिँ विद्युतीकरण गरेर सिँचाइलाई चाहिँ अलिक व्यापक बनाउने र कृषि पेसालाई कृषिलाई अझै व्यापक रूपमा चाहिँ उत्पादनलाई चाहिँ जोड दिने एउटा कुरो चाहिँ त्यो हुन्छ। दोस्रो चाहिँ तपाईँको पुनर्वास क्षेत्र अब सबैले बुझ्छ, सायद गोविन्द गौतम भन्ने बित्तिकै पुनर्वास भन्ने बुझिन्छ। त्यो क्षेत्रलाई कसरी व्यवस्थित रूपमा चाहिँ त्यहाँ चाहिँ यो खुला नाकालाई कसरी व्यवस्थित गर्ने, त्यहाँ हुने जो अवैध चिजहरू छन् तपाईँको अहिले दुर्व्यसनीहरू खास गरेर तपाईँ देखिराख्नुहुन्छ दिनका दिन हाम्रो प्रहरीले चाहिँ गिरफ्तार गरेको, लागु औषध बरामद गरेको भन्ने कुरा आइरहेको छ। यसलाई कसरी व्यवस्थित गर्ने र त्यो खुला नाकालाई कसरी चाहिँ रोक्ने, त्यसलाई चाहिँ अझ त्यहाँ पहिला पनि तपाईँको चाहिँ एउटा के अरे एउटा भन्सारको छोटी भन्सारको रूपमा त्यहाँ अफिस रहेको छ, जग्गा रहेको छ। त्यसलाई अब हामीले पुनर्वासमा पनि एउटा चाहिँ त्यो नाका बनाएर एउटा व्यवस्थित नाका बनाएर त्यसलाई चाहिँ वैधानिक बनाउने चाहिँ हामीले खोज्नुपर्ने हुन्छ।
उसो भए तपाईँ निर्वाचन जितिसकेपछि सीमा समस्या समाधान गर्छु भन्न खोज्नु भएको हो?
हो, त्यसमा त हामी निरन्तर रूपमा लाग्नुपर्ने हुन्छ। हामी राज्यसँग खास गरेर केन्द्र सरकारसँग निरन्तर रूपमा चाहिँ विगतदेखि पनि हामी त्यो चुनाव नजित्दा पनि हामी हाम्रो पार्टीको तर्फबाट म जिल्लाको एउटा प्रमुखको हिसाबले पार्टीमा चाहिँ त्यो निरन्तर लागिराखेकै कुरा भयो। अब मैले जनप्रतिनिधि भएर उहाँ जनताले मलाई निर्वाचित गरिसकेपछि त मेरो झन् पहिलो कर्तव्य नै सीमासँग सम्बन्धित विषयहरूमा चाहिँ म सरकारसँग, प्रदेश सरकारसँग र मार्फत अब तपाईँको चाहिँ केन्द्र सरकारसँग मैले त्यो निरन्तर पहल गरिराख्ने र त्यो समाधान जबसम्म गर्दैन तबसम्म त्यहाँको चाहिँ हाम्रो छोरीबेटीहरू जस्तो यो नजिकको बजारमा जाने अनि हामीले चाहिँ अवहेलित हुनुपर्ने, त्यहाँको इन्डियन एसएससीबाट अवहेलित हुनुपर्ने जो नेपालीले हामीले भोगिरहेका छौँ त्यो कुराको त अन्त्य हुनुपर्छ। त्यसका निमित्त हामीले व्यवस्थित नाकाको चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गर्ने र हामीले दुईटै बजारहरूलाई चाहिँ एउटा व्यापारिक दृष्टिकोणले हामीले चाहिँ के अरे मैत्रीपूर्ण तरिकाले चाहिँ इन्डियासँगको सम्बन्धलाई हामीले सुधार गर्ने दिशातिर म चाहिँ जान्छु। त्यो कुरामा मेरो निरन्तर पहल रहन्छ।
अरूभन्दा फरक के दिन सक्नुहुन्छ तपाईँले?
होइन, अरूभन्दा त अब स्वाभाविक रूपमा अहिलेसम्म हामीले के पायौँ त भन्ने कुरा त अब जनताले बुझिराख्नु भएकै छ। विगतमा पनि धेरै निर्वाचनहरूमा धेरै साथीहरूले जितेर जानुभएको छ। मैले यो क्षेत्रमा म जित्यो भने मलाई लाग्छ मैले विगतमा पनि म जुन चुनावमा म एकपल्ट घुमेको थिएँ 74मा, मैले एउटा नयाँ कुरा ल्याएको थिएँ। एउटा जस्तो राणा समुदाय र चौधरी समुदायको निमित्त उहाँहरूको एउटा राज्य हो आफूले, जस्तो भलमान्सा सिस्टम, तपाईँको चाहिँ चाकर सिस्टम, प्रधान सिस्टम भन्ने जुन सिस्टम थियो त्यसलाई चाहिँ अब राज्यले सम्बोधन गर्नुपर्छ भनेर मैले मेरो घोषणापत्रमा मैले मेयर लड्दै गर्दाखेरि मैले त्यो ल्याएको थिएँ। र अहिले त्यो कुरा चाहिँ म नजिते पनि साथीहरूले अहिले यी 3-4वटा नगरपालिकाहरूमा पालिकाहरूमा भन्सार के अरे भलमान्सा र तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ भत्ता दिने सिस्टम ल्याउनु भएको छ। त्यो त जस्तो उहाँहरूलाई सम्मान गर्ने, राज्यले त्यो पछाडि परेको वर्ग समुदायलाई सम्मान गर्ने भन्ने चाहिँ कुरा चाहिँ यहाँ स्थापित भएको छ। त्यस्तै गरेर मैले यसरी नै अहिले हरेक समुदायहरूलाई कसरी जोड्ने, अब हामी सबैलाई एकताबद्ध। अहिले मान्छेले कस्तो छ, यो राणा भयो, यो पहाडी भयो, यो पूर्वको, यो पश्चिमको, यो दलित, यो गैर दलित, यो तामाङ भन्ने खालको एउटा विभाजन ल्याउन खोजिएको छ। यसलाई हामी समग्रमा पुनर्वास हेर्न सबै हाम्रो यो देशभरिका अहिले 77 जिल्लाका मान्छेहरू त्यहाँ बसोबास गर्नुहुन्छ। त उहाँहरूलाई कसरी एकताबद्ध बनाउने भन्दा हामीले धार्मिक रूपमा, सांस्कृतिक रूपमा उहाँहरूका सबै पहिचानहरूलाई एक सूत्रबद्ध गर्ने।
एकताबद्ध बनाउने कुरा तपाईँले गर्नुभयो, तपाईँले आफ्नो पार्टीभित्र त एकताबद्ध गर्न सक्नु भएको छैन।
होइन, हाम्रो पार्टीमा के चाहिँ त्यस्तो भएको छ र त एकताबद्ध नहुनुपर्ने होइन।
तपाईँको पार्टीभित्रबाट स्वतन्त्र उम्मेदवारी छ नि पछिल्लो समय,
यस्तो हो, हेर्नुहोस्, अब यो पार्टीभित्रबाट स्वतन्त्र भन्दा पनि अब टिकट को आकाङ्क्षा स्वाभाविक रूपमा यत्रो ठुलो पार्टीमा सबैलाई हुने कुरा भयो।
यो चाहिँ कहाँनिर चुक्यो?
उहाँहरूले चाहिँ
तपाईँले पनि जसरी सङ्घीय सांसदमा चाहिँ प्रतिनिधि सभा सदस्यमा टिकटको चाहिँ अग्रपङ्क्तिमा हुनुहुन्थ्यो, अन्ततः तपाईँ प्रदेशमा चित्त बुझाउनु पर्ने अवस्था यो कसरी सिर्जना भयो?
हो होइन, यो त यस्तो हो, पार्टीले गर्ने मूल्याङ्कन तपाईँहरूलाई थाहा छ कि हामी एउटा पार्टीभित्र छौँ, हामी स्वतन्त्र होइनौँ। हामी विगतदेखि एउटा पार्टीमा आबद्ध भएर चाहिँ पार्टीको नीति नियम कार्यक्रमलाई मानेर त्यो सिद्धान्तलाई बुझेर लागेका मान्छे हौँ। त्यसो भएर अब यसो गर्दै गर्दा तपाईँको चाहिँ पार्टीले जे निर्णय गर्छ त्यसलाई मान्छौँ भन्ने हाम्रो चाहिँ त्यो शपथ गर्ने बित्तिकै हामी जुन कमिटी त्यो हुन्छ।
भनेपछि स्वतन्त्र उम्मेदवारहरूले चाहिँ पार्टीको निर्णय नमाने हो?
मान्नु भएन उहाँहरूले, पार्टीको निर्णय मान्नु भएन, उहाँहरू बाहिर जानुभएको छ। अब त्यसले चाहिँ उहाँहरू अहिले आएर टिकट नदिएर चाहिँ तपाईँको चाहिँ बाहिर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरै राम्रो गर्यो भन्ने लाग्दैन।
उसो भए पार्टीले उहाँहरूलाई कारवाही गरेको हो?
गरिसक्यो, तपाईँले स्वतन्त्र हुनुभएका साथीहरूको त तपाईँले चाहिँ प्रदेश कमिटीले अस्ति नै बाहिर निकालिसकेको छ, उहाँहरूलाई पार्टीले कारवाही गरिसकेको छ। होइन, अब यो त होइन, यो त कस्तो छ भने हामीले जस्तो पुनर्वास लालझाडीमा त यी धेरै कार्यक्रमहरू तपाईँ यो क्षेत्रमा हेर्नुभयो भने सबैभन्दा कार्यक्रमहरू अगाडि बढिरहेको क्षेत्र भनेकै पुनर्वास हो, अहिले लालझाडीमा हो।
यो चुनावको बेगलाई कसरी क्याच गर्नुहुन्छ?
तपाईँ पार्टीका गतिविधिलाई तपाईँ वाच गरेर राख्नु भएको छ भने सबैतिर हेर्नुभयो भने अहिले सबैभन्दा कमिटीगत रूपमा चाहिँ सबभन्दा अगाडि चाहिँ पुनर्वासले आज मात्र म दुईवटा वडाको भेला त्यहाँ सम्पन्न गरेर आएको छु। पार्टी कमिटीका आन्तरिक कार्यक्रमहरू चाहिँ अब हामी 3-4 वटा मात्र बाँकी रहेको छ। हामीले सबै कमिटीकालाई परिचालन गरिसकेका छौँ, एक नम्बर कुरा। अब जहाँसम्म यो स्वतन्त्र बनेका साथीहरूसँग हाम्रो छलफल वार्ता फेरि पनि अब पार्टीले कारवाही गरे पनि उहाँहरू पार्टीको सम्पत्ति हो, हिजोदेखि उहाँहरूको लगानी छ, उहाँहरूको then छ। त्यस कारणले उहाँहरूलाई पार्टी छोड्ने होइन, पार्टीबाट बाहिर जाने होइन कि उहाँहरूलाई पार्टीले निर्णय गरेका उम्मेदवारहरूलाई, आधिकारिक उम्मेदवारलाई सहयोग गर्ने वातावरणतिर म निरन्तर लागेको छु। म आज मात्र पनि केही साथीहरूसँग अहिले बसेर यहाँ पुगेको छु, सकारात्मक कुरा मैले भेटाएको छु। मलाई के विश्वास छ भने यो चुनाव मतदान गर्ने बेलासम्म ती धेरै साथीहरूले जसले अहिले विद्रोह गरे जस्तो देखिने अथवा स्वतन्त्र बने जस्तो देखिराख्नु भएको छ, उहाँहरूले पार्टीलाई चाहिँ मतदान गर्नुहुन्छ अथवा हामीलाई मतदान गर्नुहुन्छ र त्यो सबै चिज मिलेर आउँछ भन्ने कुरा मैले विश्वास गरेको छु र उहाँहरूले पनि त्यो खालको वातावरण सिर्जना गर्नुहुन्छ, त्यो हामी गर्छौँ।
अहिले जसरी आचार संहिता पनि लागिसकेको अवस्था छ, यो चाहिँ चुनावी चहल पहललाई यहाँले कसरी प्रचारलाई जोड दिनुभएको छ, के गर्दै हुनुहुन्छ?
हो। अहिलेसम्म हामीले चाहिँ पार्टीका आन्तरिक कार्यक्रमहरूलाई जस्तो निर्वाचन आयोगले आचार संहिता जे गरेको छ त्यसलाई पालना गर्ने गरी नै हामीले कार्यक्रमहरू गरिराखेका छौँ। कार्यक्रमभन्दा पनि ठुला कार्यक्रमभन्दा पनि हामीले निश्चित व्यक्तिहरू, निश्चित कमिटीका चाहिँ अब हाम्रा कमिटी वडा कमिटीमा जाँदा हामी 20-25 जनाको कमिटी हुन्छ, हाम्रो विधानले त्यो दिएको छ, त्योभन्दा बढी हामीले गर्नुपर्ने ऊ नै छैन। त्यस कारणले हामीले पार्टी कमिटीलाई चाहिँ परिचालन गर्ने, अहिले चुनावमा खास गरेर उम्मेदवारहरूको परिचय गराइदिने र अब के अरे जनताको घर दैलोमा जाने, अब हामी मतदाताको घर दैलोमा जाने, हामी जाँदाखेरि पनि अब अरू यहाँ निर्वाचनमा त 25 महिना छ, हामी त 2-3 जनै गइरहेछौँ, त्यसको त्यो उल्लङ्घन हुने गरी अथवा त्यसलाई चाहिँ बाइनेस गर्ने गरिकन हामीले त्यो गरेका पनि छैनौँ।
जाँदाखेरि जनताको अपेक्षा के पाउनुभयो यहाँले?
होइन, मलाई त म आफू व्यक्तिगत रूपमा हेर्दाखेरि त कस्तो देख्छु भने जस्तो पुनर्वासमा लालझाडीमा पनि पुगेँ म, सबै वडाहरूमा लगभग लगभग मैले चाहिँ मेरो भ्रमणहरू के अरे मैले उ गर्ने भेटघाट गर्ने कुराहरू अब लगभग लगभग गर्ने के अरे निरन्तरतामा छु। सबैतिरबाट मेरो सन्दर्भमा त के देख्छु भने वीर बहादुर थापा चाहिँ यो पुनर्वासका लागि मात्र यो राष्ट्रका लागि एउटा चाहिने मान्छे हो। यसलाई यसपटक चाहिँ विगतदेखि धेरै कुराहरू चाहिँ उसले पीडा खाएको छ, ऊ सङ्घर्षशील मान्छे हो, ऊ इमान्दार मान्छे हो र यसले चाहिँ केही अहिलेसम्म त्यो कुनै त्यस्तो राज्यले दिने कुराहरू अथवा राज्यको कुनै पनि सुविधा लिएको छैन। यसलाई यसपटक चाहिँ जिताउनुपर्छ, यसलाई चाहिँ दिनुपर्छ र यसले केही गर्छ भन्ने खालको चाहिँ प्रतिक्रिया मसँग पनि गर्नुहुन्छ। अरू कार्यकर्ता साथीहरूको बिचमा पनि त्यो कुरा चलेको, अझ त्यति मात्र होइन, अलि हामीभन्दा पर, पार्टीभन्दा पर रहेको मान्छे व्यक्तिहरूले पनि, अलि स्वतन्त्र टाइपका व्यक्तिहरूले पनि र गठबन्धनमै रहनुभएका साथीहरूले पनि वीर बहादुर थापाले चाहिँ जित्नुपर्छ यहाँ भन्ने चाहिँ एउटा खालको चाहिँ हुइम त्यहाँ चलेको मैले भेटाउँछु।
आफूलाई पछाडि फर्केर हेर्दा कहाँ पाउनुहुन्छ?
होइन, मैले पछाडि फर्केर हेर्दा म अर्को एकछिनलाई म घर गएर बसेको भए अथवा म चाहिँ यो फिल्डमा नआएको भए म के न बन्थेँ होला त? अब एकछिनलाई के बन्थेँ होला? एउटा टिचर बन्थेँ होला, एउटा व्यापारी बन्थेँ होला। आज जुन स्थानमा म बनिरहेको छु अथवा जुन कोणबाट मलाई यो निर्वाचन क्षेत्र नम्बर 1 मा रहेर सिङ्गो कञ्चनपुर सुदूरपश्चिममा जुन स्थान मैले बनाएको छु, जुन मलाई चाहिँ यहाँको जनताहरूले चाहिँ मान मेरो चाहिँ सम्मान गरिराख्नु भएको छ, म त्यो ठाउँमा हुँदै हुन्थेन। त्यस कारणले विगत पनि मैले चाहिँ धेरै अर्को केही भइहाल्थेँ भन्ने पनि छैन। अब पार्टीको दृष्टिकोणबाट म लाग्दै गर्दा हेर्दा मलाई के लाग्छ भने हामी पार्टीमा जस्तो हाम्रो पार्टीको अहिले के 10 लाखभन्दा बढी पार्टी सदस्य हामी बनाइरहेका छौँ, भएको छ। अब 10 लाख मध्ये तपाईँ कतिजनाले टिकट पाउने होला त, अथवा कतिजना प्रधानमन्त्री बन्ने होला, कतिजना चाहिँ मन्त्री बन्ने होला भन्दा त सीमित त्यसको सङ्ख्या अनुसारै बन्ने हो। अब मैले टिकट नपाउँदा अथवा मलाई चाहिँ म आज माथि केन्द्रको लागि दाबी गर्दै गर्दा मैले पाएन भनेर अब चाहिँ मैले अर्कोतिरबाट सोच्ने हो भने मलाई जिताउने साथीहरूले पनि केही पाउनुपर्ने हुन्छ नि त, सबै एकपल्ट सम्भव छैन। त्यस कारणले म कुनै ठाउँमा पनि म अब बिग्रेको जस्तो, भत्केको जस्तो अथवा निराश हुनुपर्ने ठाउँमा छैन। निरन्तर रूपमा मेरो सङ्घर्ष जारी छ। हिजो केही नपाउँदा पनि म लागेकै छु। म 64देखि टिकट पाउँछु भन्ने हल्लामा रहेको मान्छे हो, अथवा चाहिँ पाएको अवस्थाबाट पनि मैले त्याग गरेर ठिकै छ नि त साथीहरू जानुहुन्छ भनेर चाहिँ मैले चाहिँ त्याग गरेकै हो। त्यो त्यसका धेरै चरणहरू मैले पार गरेर आएको छु, धेरै सङ्घर्षका धेरै उतार चढावहरू मैले बिहोरेर आएको छु। त्यस कारणले अहिले मलाई माथि भएन तल भयो अथवा चाहिँ यो भन्ने कोणबाट मैले हेरेको छैन कि म निरन्तर सङ्घर्षमा छु। म निरन्तर रूपमा चाहिँ आउने हरेक अब्स्टिकलहरूलाई पारको सामना गर्न सक्छु र म अगाडि बढ्न चाहन्छु। मेरो यति कुरा छ र अहिले मलाई पार्टीले मूल्याङ्कन गरेरै होला त्यो मलाई चाहिँ यो ठाउँमा उभ्याएको छ। अब यही ठाउँबाट मैले चाहिँ यदि म चाहिँ साँच्चीकै सक्षम भने जनताले चाहिँ त्यो खालको मूल्याङ्कन गर्नुहुनेछ, मतदाताले त्यो मूल्याङ्कन गर्नुहुन्छ र म अगाडि बढ्नको लागि बाटो खुलाइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म यही ठाउँबाट उभिएर अगाडि बढ्छु।
तपाईँ आकलन गर्न सक्नुहुन्छ, तपाईँ एउटा सङ्घर्षको चाहिँ पर्याय पनि हो, तपाईँ कति मतले अगाडि बढ्नुहुन्छ?
होइन, मलाई त कस्तो लाग्छ आजको स्थितिबाट हेर्दाखेरि अझै केही वडाहरूमा म पुग्न त बाँकी छ, धेरै जनताहरूसँग भेट्न बाँकी छ। अब मतदाताको सङ्ख्या हेऱ्यौँ 49,000 छ। अब खस्ने मत मात्र हामीले हेर्ने, बाहिर रहेका साथीहरूलाई मात्र उ गर्ने केही नभने 30-40 हजारको वरिपरि मत खस्ला। अब मैले कम्तीमा भेट्नुपर्ने मान्छे भनेको बढीभन्दा बढी भेट्दा पनि 15-20 हजार मान्छेहरूलाई चाहिँ भेट्नुपर्ने हुन्छ। त्यसो गर्दा एउटा रिजल्ट हो। तर सरस्वती चोक चौरा बजारतिर वरपर जे देखिन्छ, जे हल्ला त्यहाँ चलिराखेको छ, यसो हेर्दा मैले त मतलाई अहिले अब त्यो सामान्य त हारजित हेर्दाखेरि 16, 17, 20 हजारको वरिपरि हारजित हुनसक्छ जस्तो लाग्छ। म त केही नभने केही अहिलेको अवस्थालाई मैले कायम राख्न सकेँ, बचाउन सकेँ भने र यो मतलाई मात्र मैले संरक्षण गरेर जाने स्थिति बनेर आजको माहौललाई मात्र राख्न सक्ने स्थिति बन्यो भने मलाई 10-15 हजारको डिफ्रेन्समा जित्छु जस्तो लाग्छ आजको दिनमा। मलाई चाहिँ त्यो कन्डिसन चाहिँ म देखिरहेको छु आज। अब भोलि मैले
आजको दिनमा जसरी जनताले तपाईँलाई जिताएर पठाएपछि भोलिको दिनमा चाहिँ तपाईँले जनअपेक्षा अनुरूप काम नगर्यो भने तपाईँ यो विषयमा जनतामाझ कसरी आउनुहुन्छ, के भन्नुहुन्छ?
होइन, मैले त जनताहरूको अगाडि प्रतिबद्धता पनि गरेको छु।
नै हिजोको दिनमा आएका नेताहरूले यही प्रतिबद्धता गरिरहेको छ, अवस्था यही छ।
म होइन, ठिक छ, एकदम एकदम जायज कुरा छ होइन।
हिजोको दिनमा यो काम गर्छु त्यो काम गर्छु, विभिन्न एजेन्डाहरू चाहिँ ल्याएर आजको दिनमा जनता सामु चाहिँ जान उहाँहरूलाई चाहिँ लाजमर्दो अवस्था छ।
हो, चुनावको बेला आउँछ हो, यही यो कुरामा पूर्ण रूपमा सचेत छु।
यस्तो अवस्था सिर्जना नहुन दिनका लागि तपाईँको कदम के छ?
मैले जनताको अगाडि आज भोट माग्दै गर्दा धेरै जनतालाई मैले जनताको अगाडि म बोलेको छु। वीर बहादुर थापाले हिजो जे बोल्थ्यो त्योभन्दा 1 इन्ची तलमाथि छैन। विगत तपाईँ हेर्नुहुन्छ भने मेरो विगत धेरै मतलब कहाली लाग्दो विगत छ, त्यहाँ मैले चाहिँ काहीँ विचलन भएको पनि छैन। त्यो अवस्थामा पनि तपाईँको बदमासी नहुने भन्ने कुरा थिएन, धेरै बदमासी चल्न एकछिन हो होइन होइन, त्यो मैले माने, त्यो माने।
न विभिन्न नेताहरूले यस्तै भन्छ, अहिले पछिल्लो समय राजनीतिक वितृष्णा भइसकेको छ, जनतामा स्वतन्त्र उम्मेदवारहरूको खोजी गरिरहेको अवस्था छ।
राजनीतिमा सबै बदमास छन् भन्ने कुरा चाहिँ होइन, सबै बदमास हुँदैनन्। बदमास त बाहिर पनि छन् नि त, राजनीतिमा मात्रै बदमास छैन, केही मान्छेहरू, केही सीमित मान्छेहरू हो।
जनतालाई अथवा मतदाताहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ यो विषय?
म त्यो भन्न चाहन्छु, त्यही म भनिरहेको छु कि सबै मान्छे अथवा सबै नेता बदमास छैनन्, सबै बाहिर रहेका मान्छे पनि ठिक छैनन् हो। त्यस कारणले यो जहाँ पनि हुन्छ, हरेक वस्तुभित्र चाहिँ दुईवटा चिज चाहिँ सँगसँगै हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ। हामी बढी पोजिटिभ भएको कारणले हामी आज समाजमा बाँचिरहेछौँ। वीर बहादुर थापा बढी पोजिटिभ भएकै कारणले यसको अर्थ आज यो ठाउँमा छ। वीर बहादुर थापा नेगेटिभ बढी भएको भए सायद अर्को ठाउँमा हुन्थ्यो। त्यस कारणले हामीले यो कुरालाई चाहिँ मुख्य कुरा मानौँ। र भोलिका निमित्त जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ कि भोलि म बिग्रिन्छु कि बिग्रिँदैन, अब एकदम 100का 100 म पुरै ठिक हुन्छु त्यो त म भन्न सक्दिनँ, किन त्यो विज्ञानको नियम विपरीत हुन्छ, त्यो विज्ञानले मान्दैन त्यो कुरा, द्वन्द्ववादले पनि त्यो कुरा मान्दैन। तर जहाँसम्म मैले जे कुरा बोलेको छु धेरै राम्रो मैले गर्न सकेन नराम्रो म गर्दिनँ, त्यो मेरो प्रतिबद्धता हो। म गर्नु विश्वास किन गराउँछु भने मेरो विगत आजसम्मको मेरो नेचर, मेरो चरित्र आदि यी सबै कुराले पनि निर्धारण गर्ने कुरा हो, विश्वास दिलाउने कुरा हो। त्यस कारणले त्यहाँ कहीँ पनि मैले चाहिँ जनताको अगाडि मैले जे बोल्छु त्यति भन्दा बाहिर म चाहिँ गर्दिनँ, गर्न चाहदिनँ पनि। र मलाई यहाँबाट जितेर भोलि पैसा कमाएर मानौँ केही गरेर भ्रष्टाचार गरेर काठमाडौँ घर बनाउनु पनि छैन, मलाई त्यो आवश्यकता पनि छैन। यहाँ गएर धनगढी गएर मैले केही गर्नु पनि छैन। मलाई जे आज मेरो सम्पत्ति मसँग जे जति छ म यसमा चाहिँ आफ्नैलाई चाहिँ बनाउने हो र यो ठाउँको विकास जनताको लागि गर्ने होइन, मलाई जनताको लागि गर्ने होइन नि। पुनर्वासमा मेरो घर छ, पुनर्वास आउनका लागि मलाई मानव बेलौरीबाट जानुभयो गए पनि मेरो घर जानलाई बाटो चाहिन्छ, धनगढीबाट आयो भने चाहिन्छ, लालझाडीबाट आयो भने चाहिन्छ। त्यो बाटो पिच गर्नुपर्ने अथवा त्यो बाटो बनाउनु पर्ने त मेरो दायित्व हुन्छ। त्यस कारणले त्यो मलाई जनतालाई देखाउनका लागि गर्नुपर्ने छैन। मेरा लागि यहाँको कृषिमा क्रान्ति गर्नु छ, यहाँको बाटोघाटो बनाउनु छ, यहाँको शिक्षा मेरो छोरा नाति पढाउनका निमित्त मलाई स्कुल चाहिएको छ, औषधि उपचार गर्नका लागि हस्पिटल चाहिएको छ, त्यो त मलाई चाहिएको छ नि, यो जनताको लागि देखाएर गर्ने कुरै होइन, यो त मेरा लागि मैले गर्नु छ भन्ने कुरा मैले राम्रोसँग बोध गरेको छु। त्यस कारणले अब यहाँ जनतालाई देखाएर तेरो लागि यो काम गरिदिन्छु त्यसका लागि मलाई भोट देऊको कुरै होइन। म सक्षम छु, जे यहाँका समस्या छन् त्यसलाई उठान गर्न सक्ने क्षमता म माथि छ, म त्यो लगनशील मान्छे हो, म त्यो इमान्दार मान्छे हो। त्यस कारणले मैले यो ठाउँमा मैले केही गरेर देखाउनका निमित्त मैले जनतासँग अपिल गर्न चाहन्छु, मतदातासँग अपिल गरेको छु, तपाईँहरूले मलाई विश्वास गर्नुहोस्, मैले त्यो तपाईँहरूको विश्वास टुट्न दिन्न। मैले यो भनेको छु कि वीर बहादुर थापालाई मत दिएर त्यो मान्छे त फटा भयो, त्यो मान्छे त भ्रष्टाचारी भयो, त्यो मान्छे चाहिँ यो भयो भनेर कुनै पनि मतदाता पस्ताउनु पर्ने स्थिति म बनाउँदिनँ, त्यसमा म दृढ छु, म गर्दिनँ। आजसम्म न 30 वर्षसम्म लाग्दा तपाईँले हिजो मेरो पृष्ठभूमिको पार्टीतिर फर्केर हेर्नुभयो भने सँगसँगै भएका कैयौँ मान्छे करोडपति पनि भएको छ नि त। मसँग 20-30 लाख रुपियाँ दिनको पैसा हुन्थ्यो त्यतिखेर, मैले चाहेको भए आज मैले घर घडेरी बेच्नु पर्थेन, मैले खाएको नोकरी मैले छोड्नु पर्थेन। म त्यो सबै चिज त्यागेर शुद्ध समाजका निमित्त, शुद्ध सर्वहारा वर्ग भन्यौँ हामीले, गरी खाने वर्गका निमित्त केही गर्नुपर्छ हामीले भनेर त्यो मानवीय चेतनाबाट अभिप्रेरित भएर यो सबै चिजलाई चाहिँ बुझेर, त्यो कुनै लहलहमा लागेको कुरा पनि होइन, सबै चिज बुझेर त्यागको भावनाबाट अभिप्रेरित भएर लागेको व्यक्ति हुँ। त्यस कारणले मैले त्यो गलत गर्ने भन्ने त मेरो दिमागमै छैन। अब हो मैले गर्दा गर्दा राम्रो धेरै गर्न नसकौँला, यो कुरामा म कन्भिन्स छु, तर नराम्रो म गर्दिनँ। यो नराम्रो हो, यो राम्रो हो भने मेरो चेतनाले राम्रोसँग छुटाउन सक्छ। अब कहिलेकाहीँ के हुन्छ भने मान्छेहरूले यो हल्लाको पछाडि बढी लाग्ने हाम्रो समाज छ आजको दिनमा, त्यस कारण त्यो हल्लाले कहिलेकाहीँ वीरबहादुरले यसो गर्यो उसो गर्यो भन्ने कुरा होला, त्यसलाई तपाईँहरू जतिको पत्रकार साथीहरूले के हो त वास्तविकता भनेर तपाईँले जनताको बिचमा ल्याउने, त्यसलाई पुष्टि गर्ने। यदि त्यसो गल्ती भएको मैले गरेछु, जानेरै गरेको, मेरो नियतबाटै भएको भने त जनताले कारवाही गर्न पाउने छँदैछ नि। जनताले त कसलाई छोड्छ? अर्को चुनाव म त आजको दिनमा प्रदेशसभामा लडेर मेरो लक्ष्य त यो देशको प्रधानमन्त्री बन्ने हो। म राजनीतिमा लाग्दै गर्दा यो देशको प्रमुख मान्छे बन्नका लागि मेरो त्यो आकाङ्क्षा हो क्या। अझ हामी कम्युनिस्टहरू त यो संसारका सबै श्रमजीवी वर्गहरूलाई एक बनाएर राज्यविहीन संसार बनाउने भनेको साम्यवादी व्यवस्था ल्याउनका लागि हामी लडे हो भने मेरो यात्रा त यो यहीँनिर टुङ्गिन्न। हेर्नुहोस्, यो प्रदेशसभामा लडेर मेरो यात्रा त टुङ्गिन नि। त्यस कारणले मेरो यात्रा त अब त्यसपछि म केन्द्रको लडाइँ गरौँला, त्यसपछि म सकेसम्म यो देशको प्रधानमन्त्री बन्नका लागि म त मेरो आकाङ्क्षा त छ नि त। त्यस कारणले म त्यो बाटो सपार्ने हो कि सपार्ने माथि जाने मान्छे, त्यो इच्छा राख्ने मान्छेले, आकाङ्क्षा गर्ने मान्छेले अनि यो पाउने बित्तिकै म सब कुरा चाहिँ यहाँ चाहिँ बिगारिहाल्ने भन्ने कुरो त सम्भवै छैन। त्यो म गर्दै गर्दैन।
जसरी जनतासँग अहिले चाहिँ तपाईँको पार्टी निर्वाचन क्षेत्र नम्बर 1 मा समीकरण कस्तो बनेको छ?
अब समीकरण त तपाईँले देखिराख्नु भएकै छ पार्टीको होइन। अब हाम्रो यहाँ त कसैसँग त्यस्तो खालको चाहिँ समीकरण चाहिँ अब कुनै पार्टीसँग आधिकारिक रूपमा यहाँ समीकरण कसैसँग पनि छैन, हामी सिङ्गलै छौँ। अब लाग्छ के भने तपाईँको जो उहाँहरूले समीकरण जो गरिराख्नु भएको छ त्यो समीकरण कुनै पवित्र मतलब चाहिँ उद्देश्यका लागि बनेको छैन। त्यस कारणले गठबन्धनभित्रबाटै उहाँहरूले चाहिँ जे सोचिराख्नु भएको छ त्यो स्थिति छैन। त्यस कारण हाम्रो समीकरण चाहिँ अझ मेरो भन्छु कि मैले त मेरो यो निर्वाचन क्षेत्र 1 का सबै हामी नेकपा एमालेका उम्मेदवारहरूको समीकरण जनतासँग छ, यहाँ गठबन्धनसँग होइन, हामी जनतासँग त्यो समीकरण छ। जनता सबैले नेकपा एमालेका उम्मेदवारलाई जिताउनुपर्छ भन्ने एउटा हुइम बनेको छ, त्यो देख्छु मैले। अझ मेरो क्षेत्रमा त्यो झन् बढी छ। त्यस कारणले यहाँको जनता उहाँतिर रहनुभएका अथवा गठबन्धनमा रहनुभएका साथीहरू, जो माओवादी साथीहरू हुनुहुन्छ, जो काङ्ग्रेसमा रहनुभएको छ, जसले यो गठबन्धनले यो देशलाई निकास दिँदैन, यो गठबन्धनले जे चिज हिजो हामीले जिताएर गएका मान्छेहरूले चाहिँ दिएको छैन, उहाँहरूले नै जिताउन लाग्नुहुन्छ, मैले त्यो कल्पना गर्न सक्दिनँ र उहाँहरूले नै गर्नु भएको छैन। त्यस कारणले उहाँहरूसँगको गठबन्धन हाम्रो बनेको छ, उहाँहरूले हामीलाई जिताउनुहुन्छ, यति बेला उहाँहरूले हामीलाई मत दिनुहुन्छ। केन्द्रमा सङ्घीय होइन, केन्द्रमा तपाईँलाई थाहा छँदैछ, यो त आम जनता चाहिँ अब त्यस्तो छ जस्तो लाग्दैन।
जनतालाई बताइदिनुहोस् न आजको दिनमा।
केन्द्रमा हाम्रो सङ्घीय निर्वाचनमा भनौँ अथवा चाहिँ क्षेत्र नम्बर 1 को उसमा क्षेत्रमा तारा लामा तामाङ हाम्रो पार्टीको आधिकारिक उम्मेदवार हो। 1 को 1मा वीर बहादुर थापा चाहिँ आधिकारिक उम्मेदवार हो, पार्टीले निर्णय गरेको छ। 1 को 2मा पल्लवराज भट्ट चाहिँ उम्मेदवार हो। अब कहाँ कन्फ्युजन छ यसमा त? पार्टीले उम्मेदवारी बनाएको छ। अब को को साथीहरूले कहाँ कहाँ चित्त बुझेन र बाहिर गएर उम्मेदवारी दिनुभएको छ, त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्र हिसाबले उहाँले दिनु होला, त्यो अर्को। अब टिकट पाएन र अनि स्वतन्त्र हुने कुरा चाहिँ त्यो त्यति राम्रो होइन। पार्टीमा लाग्ने एउटा इमान्दार मान्छेहरूका लागि त्यो राम्रो पक्ष होइन, त्यसलाई चाहिँ मान्न पनि हुँदैन। त्यो मानिराख्नु भएको छ भने म ठान्दिनँ। तर अब कहिलेकाहीँ के हुन्छ भने यस्तो व्यक्तिहरू बाहिरबाट धेरै उचालेर, विपक्षीहरूले उचालेर पार्टीभित्र चाहिँ पार्टीलाई कमजोर बनाउनका निमित्त गर्ने खेलभित्र साथीहरू पर्नु भएको छ कैयौँ साथीहरू। अब उहाँहरूले सोच्नुहुन्छ, मलाई लाग्छ मतदानको दिनसम्म जाँदा उहाँहरूले सोच्नुहुन्छ, पार्टीलाई नै उहाँहरूले समर्थन गरेर सबैलाई उम्मेदवारलाई विजय गराउनतिर उहाँहरू लाग्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हामी छलफलमा छौँ, छलफल पनि गरिरहेको छौँ। यद्यपि उहाँहरूसँग कतै हामी वार्ताबाट अलग भएका, छलफलबाट अलग भएको भन्ने पनि छैन। अब यदि उहाँहरू त्यस्तो गर्नु भएन भने उहाँहरूको राजनीतिक जीवनमा मलाई लाग्छ यो ठुलो चाहिँ भुल हुन्छ। उहाँहरूको जे अहिलेसम्म पार्टीका लागि योगदान गर्नुभएको छ त्यो उहाँहरूले ठुलो मिस्टेक गर्नुभएको ठानिन्छ। अब अहिले त उहाँहरूलाई अब यो आधिकारिक उम्मेदवारका विरुद्ध उभिएको जस्तो देखेर कारवाही मात्र हुनुभएको छ। भोलि जनताले पनि त्यो पत्याउने ठाउँमा रहन्न, पार्टी भोलि कुनै ठाउँमा जाँदा पनि उहाँहरूलाई पत्याउन्न कसैले पनि। त्यस कारणले त्यो त उहाँहरूको राजनीतिक जीवनको कुरा पनि चाहिँ अन्त्य हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अहिलेसम्म देखिएको त्यो
अन्ततः आम मतदाताहरूमा के सन्देश दिन चाहनुहुन्छ?
होइन। अब म त यहाँ खास गरेर निर्वाचन क्षेत्र नम्बर 1 पुरै सिङ्गो 1 का सम्पूर्ण मतदाता के अरे ज्यूहरू, अझ एकको एकमा रहनुभएका सम्पूर्ण लालझाडी पुनर्वासका सम्पूर्ण मतदाताज्यूहरूसँग म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। हामीले धेरै मान्छेहरूलाई विजय गराएका छौँ अहिलेसम्म, धेरै। अझ मलाई हाम्रो पिँढी होइन, हामी जन्मिनुभन्दा अगाडि राजनीति गर्नुभएका थुप्रै आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले धेरै मान्छेहरूलाई जिताउनु भएको छ, कसले के गर्यो भन्ने कुरा अनुभव गर्नुभएको छ। त्यस कारणले यसपटक हामीलाई बुझ्नुहोस्, हामीले के हिजो विगत गरेका छौँ र अब गर्न सक्छ कि सक्दैन भन्ने स्वच्छ मूल्याङ्कन गरिदिनुहोस्। वीर बहादुर थापालाई एकचोटि अवसर दिँदाखेरि केही गर्छ कि भन्ने तपाईँहरूलाई लागेको छ, धेरै देखिएको छ त्यो। अहिले केही बाध्यताले चाहिँ तपाईँलाई रोक्न खोजेको छ, त्यसलाई चिरेर यस पार्टीको मतदान सूर्यमा गरिदिनुहोस्, त्यो वीर बहादुर थापालाई गरिदिनुहोस्, माथि तारा लामालाई गरिदिनुहोस्, यतापट्टि आउँदा पल्लव राज भट्टलाई गरिदिनुहोस् भन्ने म चाहिँ अपिल गर्न चाहन्छु। यसो गर्दा तपाईँहरूको यो क्षेत्रमा हामीले हाम्रो पार्टीको तर्फबाट जे प्रतिबद्धता जाहेर गरेका छौँ, हामी कहीँ पनि तपाईँहरूको चाहिँ अपमान हुने, तपाईँहरूको मतको अपमूल्यन हुने, तपाईँको असम्मान हुने खालको चाहिँ काम गर्ने छैनौँ। हामी त्यो विश्वास तपाईँहरूप्रति म व्यक्तिगत रूपमा मेरो क्षेत्रका सम्पूर्ण मतदाताज्यूहरूमा त्यो विश्वास दिलाउन चाहन्छु। तपाईँहरूको घर दैलोमा म पुग्न सकौँला नसकौँला, चुनावको यो कार्यक्रम के अरे आचार संहिताले पनि हामीलाई धेरै कुरा चाहिँ रोकेको पनि छ, त्यसलाई पनि पालना गर्नु पर्यो। त्यस कारणले तपाईँहरूको घरमा पुगे पनि नपुगे पनि वीर बहादुर थापाका बारेमा तपाईँहरू चाहिँ सबै कुरा बुझेर यसपालि चाहिँ वीर बहादुर थापालाई यो 1को 1बाट निर्वाचित गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा विश्वास लिएको छु। यहाँहरूको घर दैलोमा पनि सकभर म आउनेछु, नसके भने पनि यसलाई चाहिँ तपाईँहरूले चाहिँ जिताउँदा चाहिँ यो क्षेत्र बन्छ भन्ने चाहिँ तपाईँहरूले चाहिँ बुझिदिनु हुनेछ भनेर मैले आशा अपेक्षा गरेको छु।
जाँदा आँदै मैले भन्न छोडेका र तपाईँले भन्न चाहेका केही विषयहरू छन्, राख्न सक्नुहुन्छ।
अब लगभग लगभग तपाईँको यो मिडियाबाट मैले चाहिँ यो हाम्रो क्षेत्रमा भएका समग्र विषयलाई चाहिँ मैले सकभर उठाएको छु जस्तो लाग्छ। अझै पनि मैले यसबाट धेरै जनता अथवा मतदाता ज्यूहरूले मैले आज यहाँ चाहिँ बोल्न छोडेका कुराहरू मलाई सुझाव आउनेछ, मेरो फोनमा आउनेछ, म्यासेजमा आउनेछ, म्यासेन्जरमा आउनेछ। मैले त्यो कुराहरूलाई अहिले मैले छोट गरेँ। यो छोटो समयमा यो समग्र विकासका सबै कुराहरू यहाँ भन्न नसकेको पनि होला। मेरो घोषणापत्रबाट, हाम्रो पार्टीको घोषणापत्रमा पनि ती कुराहरू समेटेर आउनेछन्। तथापि मैले बोल्नुपर्ने, उठान गर्नुपर्ने केही कुरा कहाँनिर के गर्नुपर्ने हो, बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगार, यी सबै सेक्टरमा के गर्नुपर्छ, खास गरेर यो क्षेत्रका युवा साथीहरूले, अझै बढी बुद्धिजीवी साथीहरूले, जो शिक्षक, बुद्धिजीवी, कर्मचारी यो सेक्टरमा चाहिँ बस्नुभएका, यो क्षेत्रमा रहनुभएका सबैले मलाई सुझाव दिनुहुनेछ। त्यो सुझावका लागि पनि म तपाईँहरूसँग अपिल गर्न चाहन्छु र मैले त्यसलाई सुधारेर भोलिका दिनमा ती मेरा एजेन्डा हुनेछन्। मेरा व्यक्तिगत रूपमा अलग एजेन्डा होइन, पुनर्वासी जनता, लालझाडीका जनताहरूको एजेन्डा नै मेरो एजेन्डा हो भन्ने कुरा चाहिँ यहाँहरूलाई बुझ्न र बुझाउनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि मेरा विचारहरू, खास गरेर हाम्रो पार्टीका विचारहरूलाई तपाईँको माध्यमबाट चाहिँ आम मतदाताको बिचमा पुर्याउने जुन का लागि यहाँ मलाई आमन्त्रण गर्नुभयो, मैले त्यो कुरा राख्ने अवसर पाएँ। त्यसका निमित्त तपाईँ र तपाईँको चाहिँ यो मिडियालाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।